दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। दक्षिणी एसियाली फुटबल महासंघ साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण नेपालमा आयोजना गर्ने घोषणा भइसकेको छ। नोभेम्बरमा आयोजना हुने तय भएको साफ महिला क्लब च्याम्पियनसिप प्रतियोगिता दक्षिणी एसियामा बढ्दो प्रतिस्पर्धा र आकर्षणको एउटा ठूलो मञ्च बन्ने अपेक्षा पनि गरिएको छ। साफ महासचिव पुरुषोत्तम कटेलका अनुसार अहिले सदस्य राष्ट्रहरूको सहभागिताबारे स्पष्ट संख्या आउने क्रममै रहेको छ। कुल 7 सदस्य मध्ये 5 राष्ट्रले मात्र अहिलेसम्म खेल्ने प्रतिबद्धता जनाएका छन्। हामी अहिले सदस्य राष्ट्रहरूले के गर्छन् भनेर हेरिरहेका छौँ। कटेलले खेल पार्टीसँग भने 7 मध्ये 5 राष्ट्रले खेल्ने भनेका छन्। कसरी रजिस्ट्रेसन गर्छन् त्यसरी नै फर्म्याट तय गर्नेछौँ। फर्म्याटको खाका पनि तयार पारिएको छ। यद्यपि सहभागी टिमको संख्या 6 पुग्यो भने आयोजक राष्ट्रलाई छुट्टै स्लट पनि दिइनेछ। त्यसपछि उच्च वरीयतामा रहेको एक टोलीको पनि छुट्टै स्लट हुनेछ। यसो भएमा नेपालले 2 टोली उतार्नेछ। फिफा वरीयतामा भारत भने साफ क्षेत्रमा शीर्ष स्थानमा छ। 63औं स्थानमा रहेको भारतीय टोलीले 2 घरेलु टोली उतार्ने मौका पाउनेछ। यस्तो नभए कुल 8 टोली सहभागी हुनेछन्। ती 8 टोलीलाई 4-4 टोलीको 2 समूह बनाउने योजना रहेको कटेलको भनाइ छ। तर अहिले पाकिस्तान, नेपाल, बङ्गलादेश, भारत र भुटानले मात्र चासो देखाउँदा साफ प्लान बीमा जाने सम्भावना उच्च रहेको छ। अर्को एक राष्ट्र थपिएन भने प्रतियोगिता सिंगल राउन्ड रोबिन प्रणालीमा सञ्चालन हुनेछ। महिला क्लब फुटबलमा साफ क्षेत्रका सदस्य राष्ट्रहरूसँग राम्रो सम्भावना देखिन्छ। बङ्गलादेशमा 11, भारतमा 7, नेपालमा 10 र भुटानमा 10 महिला क्लबले शीर्ष डिभिजन खेलिरहेका छन्। साफ क्लब च्याम्पियनसिप मार्फत यी टोलीले अन्तर्राष्ट्रिय स्तरमा खेल्ने मौका पाउनेछन्। यो प्रतियोगिता घरेलु महिला फुटबलको स्तर देखाउन र स्थानीय दर्शकलाई महिला खेलतर्फ आकर्षित गर्ने ठूलो अवसर बन्नेछ। यदि सबै कुरा योजना अनुसार अघि बढे साफ महिला क्लब च्याम्पियनसिप एक अन्तर्राष्ट्रिय खेल मात्र होइन, महिला फुटबलको विकास र क्षेत्रीय एकताको अर्को माइलस्टोन बन्नेछ। दर्शकवृन्द, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।